अस्ट्रेलियाको वर्किङ भिजा बिना पैसा बिना दले तपाईले आफैले घर बसी बसी अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। थाहा छ तपाईलाई? यदि तपाई जापान वा अरू कन्ट्रीबाट अस्ट्रेलियाको वर्किङ भिजा साँच्चीकै लगाउन चाहनुहुन्छ भने एच भनेर कमेन्ट गर्नु। आज म तपाईलाई अनलाइन प्रोसेसबाट कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर है। भिडियो अलि लामो हुन सक्छ, तपाईलाई स्टेप बाई स्टेप अनलाइनबाट कसरी वर्किङ भिजा एप्लाई गर्न सक्नुहुन्छ भनेर है। यो चाहिँ नि अस्ट्रेलियन इमिग्रेसनको वेबसाइट हो। अब यसमा गएर चाहिँ तपाईले इन्टरिङ अस्ट्रेलिया भनेर चाहिँ नि तपाईले हान्न पर्ने हुन्छ र यसपछि चाहिँ नि तपाईले यस्तो खालको फेस देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले ओभरभ्यूमा गएर हेर्नुभयो भने चाहिँ नि अब विभिन्न क्याटेगोरीको भिजाहरू के को लागि ट्राभल गर्ने भनेर चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले यहाँ गएर तपाईले यस्तो हेर्नुभयो भने चाहिँ तलपट्टिबाट भिजिट भिजा, स्टडी भिजा भनेर विभिन्न क्याटेगोरीहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यो चाहिँ नि भिजिट भिजाको लागि क्याटेगोरीहरू है। र साथसाथै अब यसपछि चाहिँ तपाईले कुन भिजामा चाहिँ तपाईले ट्राभल गर्न सक्नुहुन्छ भनेर है। स्पेसली आज चाहिँ हामीले वर्किङ भिजाको लागि एप्लाई गर्ने भएको कारणले गर्दाखेरि यो फेज, यो गामेन चाहिँ नि तपाईलाई चाहिन्न, यो स्क्रिन चाहिँ नि है। अब तपाईले जान पर्ने कुन स्क्रिन छ भन्दाखेरि चाहिँ नि यहाँ तलबाट हेर्नुभयो भने चाहिँ तपाईले भिजा लिस्टमा गएर चाहिँ नि यस्तो खालको देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि वर्क भनेर हान्नुभयो भने चाहिँ नि तपाईले क्याटेगोरीहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ विभिन्न तरिकाको त कुराहरू छ, तर तपाईले स्किल हाइली स्पेसिफाइड वर्करमा जानुभयो भने चाहिँ नि जस्तो सुकै काम चाहिँ तपाईलाई उपयुक्त हुनसक्छ है। नत्र अरू अरूमा चाहिँ सबैमा हाइली स्किल वर्करहरू मात्रै चाहिन्छ है। यसमा चाहिँ तपाईले कति टाइमको ड्युरेसन चाहनुहुन्छ भिजाको लागि भनेर है। सर्ट ड्युरेसनको लागि गर्ने हो कि 5 वर्षको लागि गर्ने हो कि वा थपी थपी लामो समयको लागि गर्ने हो, त्यसमा चाहिँ नि पर्मानेन्ट भनेर गर्नुभयो भने चाहिँ तपाईले भिजा थपिरहनु मिल्छ है। अनि त्यसपछि तपाईले अब how do you intend to apply भनेर अब कसैको स्पोन्सरबाट गर्नुभयो कि डाइरेक्टै आफूले गर्नुभयो है। यसमा चाहिँ मैले डाइरेक्टै आफूले गरेँ भनेर है। यदि तपाईँको कोही आफ्नो मान्छेहरू वा कम्पनीहरू चाहिँ नि अस्ट्रेलियाबाट चिनाउँदै हुनुहुन्छ भने चाहिँ नि तपाईँले कसैले ल्याएको स्पोन्सर छ भनेर है। अब यस्तो चाहिँ स्पोन्सर नभएपछि चाहिँ तपाईँले यस्तो खालको आउँछ है। अब यो चाहिँ नि अहिलेको स्क्रिन भयो र तपाईँले सुरुदेखिबाट म देखाउँछु है त। अब यहाँ चाहिँ नि गयो, अब तपाईँले सुरुमा जाने र तलबाट तपाईँले स्किल हाइली स्किल वर्कर भनेर चाहिँ तपाईँले त्यसमा जानुपर्छ र साथसाथै तपाईँले कति टाइमको ड्युरेसनलाई काम गर्ने, पर्मानेन्ट गर्नु भने चाहिँ भिजा थपी थपी बस्न मिल्छ है। अब यसपछि चाहिँ नि अब तपाईँले कसैको स्पोन्सरबाट हो भन्दाखेरि होइन भने होइन, हो भने हो है। अब त्यसपछि तपाईँले यसपछि आउने भनेको तपाईँलाई एकदमै युजफुल है। अब यो सबै कुरा तपाईँले राख्नुभएको कुराहरू चाहिँ नि अब ठिक छ कि छैन, तपाईँको डिटेलहरू ठिक छ कि छैन भनेर है। अब यसमा चाहिँ तपाईँले राख्नुभएको सबै कुरा ठिक छ, डिटेलहरू ठिक छ भने चाहिँ नि तपाईँले अब यसपछिको स्क्रिनमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँलाई भिजाको लागि कति कति के लाग्ने रेटहरू, भिजाको रेटहरू भनेर है। तपाईँले कुनै पनि दलाललाई दिनु पर्दैन, सिर्फ तपाईँले भिजा एप्लिकेसनको लागि रेट मात्रै हो है। यसमा चाहिँ अनि तपाईँले यसपछि गइसकेपछि अब के गर्ने हो त, स्पोन्सर कसरी खोज्ने भनेर है। यसपछि अब यसमा चाहिँ तपाईँले डाइरेक्टै अस्ट्रेलियन इमिग्रेसनको तपाईँ होम पेजबाट तपाईँले कामहरू खोज्न सक्नुहुन्छ। जापानमा हुनुहुन्छ भने तपाईँले हेलो वर्क भनेर थाहा होला, त्यस्तै गरी अस्ट्रेलियन इमिग्रेसनमा पनि त्यस्तै खालको किसिमको काम खोजिने एजेन्सी चाहिँ छ है, सरकारी एजेन्सी। यो चाहिँ फ्रीमा काम गर्ने सरकारी एजेन्सी हो। तपाईँले दिनुभएको डिटेल सर्च गरिसकेपछि तपाईँलाई लोकेसन र तपाईँले कस्तो खालको काम खोज्नु भएको हो भनेर चाहिँ नि तपाईँले किवर्ड हाल्न पर्ने हुन्छ है, र कुन लोकेसन भनेर। अब मैले चाहिँ उदाहरणको लागि चाहिँ नि अब अहिलेको लागि भनेर म्यानेजमेन्ट सेक्टरमा काम गर्ने भनेर मैले हानेँ है। र यसपछि लोकेसन तपाईँले कुन चाहिँ सिटीमा काम गर्न चाहनुहुन्छ त्यो सिटी तपाईँले हान्न पर्यो। अहिले चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ नि सिडनीको लागि हानेँ है। यसपछि चाहिँ नि सिडनीमा म्यानेजमेन्ट सेक्टरमा कामहरू कतिवटा छ भनेर 2000 चान्चुनेवटा चाहिँ नि काम रहेछ। अब यहाँ सबै हेर्ने हो भने चाहिँ नि हाइली स्किल सेक्टरमा मात्रै देखाएको छ है, एक्सपिरियन्स एकदमै चाहिने हुनसक्छ यस्तो खालको सेक्टरमा। त्यसैले तपाईँले एकदमै बेसिक इन्ट्रान्स लेभलको लागि चाहिँ नि यदि तपाईँसँग एक्सपिरियन्सहरू खासै केही छैन, स्टडी पनि इङ्ग्लिस पनि ठिकै ठिकै छ, काम चलाउ छ भने चाहिँ नि तपाईँले यस्तो हाइली स्किल सेक्टर भन्दा पनि तपाईँले इक्जाम्पलको लागि मैले देखाउँछु, क्लिनिङ, ड्राइभिङ जस्ता सानसानो कुराहरूको छ भने चाहिँ तपाईँले त्यति धेरै एक्सपिरियन्स नभए पनि साधारण मान्छेले पनि गर्न सक्ने कुरा हो है। र तपाईँले इङ्ग्लिस पनि त्यस्तो खतरा चाहिन्छ भन्ने छैन। र यसको लागि अहिले मैले इक्जाम्पलको लागि चाहिँ नि क्लिनिङको लागि हाल्ने है त। यसको लागि चाहिँ नि क्लिनिङमा पनि विभिन्न सेक्टरहरू छ।
अब यसमा तपाईँ जानुभयो र क्लिनिङमा पनि विभिन्न कम्पनीहरू हुन्छ र तपाईँले कस्तो खालको क्लिनिङ गर्ने, होटल क्लिनिङ हुन्छ हैन, पार्कहरू क्लिनिङदेखि लिएर होटल म्यानेजमेन्टदेखि लिएर हैन विभिन्न थरीको क्लिनिङहरू हुन्छ। अब साथसाथै होटल म्यानेजमेन्ट पढ्नु भएकोहरूलाई त हेर्नु त होटल म्यानेजमेन्टको सेक्टरहरू लगायतको विभिन्न सेक्टरहरू चाहिँ यसमा छ। अब तपाईँले आफूलाई कुन चाहिँ कामहरू मन पर्यो त्यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले आफूले यसमा चाहिँ नि सेटिङमा गएर स्यालेरी कतिसम्मको लिने सबै कुराहरू चाहिँ तपाईँले आफूले सेलेक्ट गर्न सक्नुहुन्छ है। लोकेसन, स्यालेरीदेखि लिएर कामहरू आफूले चुज गर्न सक्नुहुन्छ। यी मध्येमा मन परेको एउटा कम्पनी चुज गरिसक्नु भएपछि चाहिँ तपाईँले आफूले एप्लाई गर्न सक्नुहुन्छ है। अनलाइन एप्लाई गर्ने बेला चाहिँ नि तपाईँलाई कम्पनीको लोकेसनदेखि लिएर के कामहरूदेखि चाहिँ सबै डिटेलमा चाहिँ नि भनेको हुन्छ र तपाईँले आफूलाई मन पर्यो भने चित्त बुझ्यो भने चाहिँ नि तपाईँले त्यसमा गएर एप्लाई गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि चाहिँ नि एउटा कम्पनीमा यो हेर्नु त, यो आजबु भन्ने एउटा कम्पनी रहेछ, यसमा चाहिँ नि मैले एप्लाई गरेर हेर्छु है त। त्यसपछि चाहिँ नि कम्पनीको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। यस्तो खालको इन्टरफेस क्रस गरेपछि चाहिँ तपाईँलाई सबै कम्पनीको डिटेल, स्यालेरीदेखि लिएर सबै कुरा चाहिँ यसमा भन्नेछ है। र तपाईँले यस कुराहरू लेखेको कुराहरू चित्त बुझ्यो, यस्तो म काम गर्न सक्छु भन्ने लाग्यो भने चाहिँ नि तपाईँले यसमा गएर एप्लाई गर्न सक्नुहुन्छ है। तपाईँले एप्लाई गरेपछि चाहिँ नि तपाईँलाई अब उनीहरूको एप्लाई प्रोसेस अनुसारको तपाईँले मेलमा रिप्लाई दिने हो कि होइन, तपाईँलाई चित्त बुझिए नबुझिए तपाईँले एप्लाई मात्रै गरेर हुँदैन कि उनीहरूले कम्पनीले पनि तपाईँलाई लिन प्रोसेसहरू त बुझ्नुभयो होला। अब यसपछि चाहिँ नि अब यो लिङ्क चाहिँ कहाँबाट गर्ने हो, कसरी सर्च गर्ने हो भनेर थाहा छैन भने चाहिँ नि मैले तपाईँलाई यहाँ तल लिङ्क राख्दैछु अस्ट्रेलियाको अफिसियल होम पेजको है, इमिग्रेसनको अब लिङ्क राख्दैछु, त्यसमा गएर चाहिँ तपाईँले आफैले सर्च गर्न चाहिँ सक्नुहुन्छ। अब यो बाहेक पनि केही जिज्ञासाहरू छ भने चाहिँ नि तपाईँले मलाई मेसेज भन्दा पनि कमेन्ट गर्नु है। मेसेज गर्नु भने चाहिँ मलाई धेरैजनाले मेसेज गराउनु भएको हुन्छ र सबैलाई रिप्लाई दिने समय पनि हुन्न, त्यसैले कमेन्ट गर्नु भने चाहिँ नि तपाईँले गर्नुभएको कमेन्ट मध्येमा अलि महत्त्वपूर्ण कमेन्ट जस्तो लागेको कुरामा चाहिँ नि म रिप्लाई गर्नेछु र त्यो रिलेटेड भिडियोहरू पनि बनाउनेछु। अझ पनि तपाईँले मलाई फलो गर्नुभएको छैन भने चाहिँ तुरुन्त मलाई फलो गर्नु र साथसाथै यस्तै यस्तै इन्फर्मेसन साथै जापान रिलेटेड लगायतको विश्वको विभिन्न कुराहरू यस्तै कुराहरू जान्न बुझ्न सिक्न भने चाहिँ नि अमर बस्नेतलाई सधैँभर फलो गर्नु होला। ल है त।